मुग्लिनको तुइनखोलामा ठूलो पहिरो गएपछि बाइरोडको बाटोमा सवारी चाप बढेको छ। अरूबेला सुनसान हुने त्रिभुवन राजपथमा बुधबारदेखि सवारी साधनको चाप बढेको हो। साँघुरो र घुम्ती बाटोका कारण सवारी साधन सञ्चालनमा कठिनाई भइरहेको छ। लाइन लागेर सवारी साधन गुड्न थालेपछि स्थानीयलाई बाटो काट्न समेत सकस रहेको स्थानीय सुमन वाइबाले जानकारी दिए। अब म प्रस्तुत गर्दैछु टिस्टुङ पालुङ आसपासमा देखिएको सवारी चापको यो दृश्य।
सगरमाथा यो चाहिँ गयो फर्केर जाम। अब यहीँ अड्किन्छ। अब यो ठुल्ठुलो गाडीहरू सबै यहाँबाट आएछ। गाह्रो छ ड्राइभरहरूलाई। गाडी जाम यार।
नआउने त्यस्तो बेला
यस्तो बेलामा ट्राफिक छैन यहाँ हाम्रोमा।
ट्राफिक जाम भएको बेलामा आउनुपर्छ।
पुलिस केलाई आउनु पऱ्यो?
हटाउँछ नि त्यसले त।
मान्छे आफै यहाँ हेर्नु न कतिजना खटिरहेको छ हटाउनको लागि।
त्यसले उताको रोकेर यसले पराउँछ, उसले रोकेर यसो गर्छ नि त। पुलिस भएको बेला अब एक
उनीहरू पनि त रोकिरहेको छ। यो छिराउनको लागि टोकबाई गर्दा कि गर्दैन?
माथिबाट कति आइरहेको छ, तलसम्मै छ गाडी त।
निस्क्यो ल,
निस्क्यो। कहाँको गाडी हो त? हो, कहाँ कुन ठाउँको रहेछ गाडी?
काठमाडौँ पुग्ने।
दाङ पुलिस बोर्ड दाङको।
अब यो पुग्नु बल्ल बल्ल छिर्छ फेरि,
यो त पुलमा गाह्रै हुन्छ होला। पुल अलिक उरे भयो, छोटिँदै गइसक्यो, पहिला छिर्यो। त्यसले बवाल गर्यो। अब यो नआयो भने हुने, त्यो आइदियो।
त्यहाँ अर्छ, त्यहाँ अर्किन्छ, यहाँ छिर्छ।
क्या गर्दै यार, गिर्जा गिर्जा।
भिडियो बनाउँदै हो जामको। ए सलमान, हरन अलिकति तार मिलाइदेऊ न, म गइहाल्छु। हरन त यस्तो बेला त हरन त चाहियो नि यार। आज हिजो डरै लाग्यो मलाई हरन लगायो।